यस्तै प्रकारबाट हामीहरूले गरुड पुराणको माध्यमद्वारा यहाँहरूलाई हामी जीवनमा चाहिने र न सतमार्ग सद्विचारको विषयमा प्रस्तुत गर्दै आएका थियौँ। यहाँहरूको अन्तरात्मा, हामी सबैको अन्तरात्मा बस्नुभएका बालगोपाल भगवानको चरणारविन्दमा साष्टाङ्ग दण्डवत, जगत नारायण परमपिता परमात्माको हृदयमा चरणारविन्दमा साष्टाङ्ग दण्डवत गरेर हामी गरुड पुराणमा प्रवेश गरिरहेका छौँ। अब बाँकी अंशमा हामीहरू यहाँ समक्ष हिजोका प्रसङ्गमा के थियौँ भन्दा धर्मराजले जो पापीलाई पूर्व पश्चिम उत्तर दक्षिण मध्य दक्षिण दिशाको ढोकाबाट प्रवेश गराइसकेपछि अब हामीले गरेका कर्महरू राम्रा नराम्रा शुभ अशुभहरू कसले देखेका छैन भन्ने कुराहरू पनि त्यो शङ्का चाहिँ रहेन। प्रत्यक्ष देवदाता भनेका सूर्यनारायण भगवान रातिमा चन्द्रमा ताराले सन्ध्याको समयमा सूर्य सन्ध्या देवीले र यम वरुण सूर्य पृथ्वी सारा सम्पूर्णले यथार्थ चारैपट्टिबाट फोटो खिचिरहेका छन्। जस्तै हामी न्युजमा प्रत्यक्ष टेलिभिजनमा हामीहरूले यदि दिन थालियो भने चारैपट्टि एउटा न्युजवाला आएर घरि यतापट्टि दाहिनेपट्टि घरि देब्रेपट्टि घरि अगाडि घरि पछाडिबाट खिचेर कसरी राम्रो हुन्छ अथवा कसको आवाज कसरी आउँछ भनेर खिचिरहँदा चाहिँ हामीले गरेको कर्म पनि शुभ या अशुभ प्रत्यक्ष देवताहरूले खिचिरहेका रहेछन्। त्यही कुरा श्रवणादिले थाहा पाएर चित्रगुप्तलाई भनिदिने, चित्रगुप्तले धर्मराजलाई भनिदिने, धर्मराजले जस्तो कर्म गरेको रहेछ अथवा सिसिसी क्यामेरामा जे जे लेखेको रहेछ र भिडियोमा रहेछ त्यही अनुसारको कर्म गर्नु पर्यो। यदि तपाईँले नराम्रो काम गर्नुभयो भने त त्यसलाई त सजाय त अवश्य दिनुपर्छ। त्यही किसिमले हामीले सजाय पाउनुपर्छ। भीष्म पितामहलाई एकचोटि त्यो त्यत्रा भगवानका वंशमा जन्मेर अनि त्यत्रा विद्वान भएर भगवानका अहर्निश भक्ति भएर अथवा ती कुलमा जन्मेर पनि पाप त्यो सरसैमा घुम अन्तिम अवस्थामा सरसैमा बस्नु पर्यो। यो कथा यहाँहरूले श्रवण गरिसक्नु भएको छ। घुम्दै घुम्दैको क्रममा एक दिन पुतली आएछ, बत्तीमा ट्याक्क जड सिन्काले घुमेर चढाउनु भएछ, जलाइदिनु भएछ। त्यसैको पापले अन्तिम अवस्थामा त्यो सरसैमा मर्नु पर्यो। भीष्म पितामह जस्तालाई पनि आफूले गरेको कर्म भोग्नु पर्दो रहेछ भने हामी सर्वसाधारणले नभोगे त अब कुरै छैन। राजन, तिमी धैर्य बनाऊ, पाप पनि गर्दै नगर। यदि तिमीले अन्जानमा पाप गर्यौ भने त्यसका प्रायश्चित्त छन्। यहाँलाई म बताउँछु अन्जानमा गरेका पापका प्रायश्चित्तहरू। यदि जान्दा जान्दै पनि प्रायश्चित्त पाप गर्ने भने प्रायश्चित्त हुँदैन, नरकको वास त अवश्य भोग्नुपर्छ। यही प्रसङ्ग अत्यन्त पावन पवित्र क्षेत्र भनेको नैमिषा नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले र जगतपिता नारायण भगवानले विनता पुत्र गरुड नाम गरेका महाराजलाई बताउनुभयो। अनि त्यसरी जब जीवात्माले तलतिर गोडो मन्टो मासतिर खुट्टा तलबाट आगो रन्नो अनि माथि कोर्रा त्यसरी दुःख पाएको कष्ट पाएको देखेर घरमा भएका इष्टमित्र बन्धुबान्धव सारालाई बोलाउँदा कसले सुन्ने, कसैले पनि सुन्दैन। यही प्रसङ्ग यहाँहरूलाई म बताइसकेको थिएँ। अब बाँकी अंशमा राजन तिमी के सुन्न चाहिबक्सिन्छ भन्दा ती जीवात्माले बाँकी अंशमा कुन कुन यातना र कुन कुन कर्म भोग गर्नु पर्यो यो बताइबक्सोस् भनेर जौले हात जोडेर बिन्ती गर्दा हस्तराजन भनेर श्रद्धेय सद्गुरु सूत महाराज र परमपिता परमात्मा जगतको नारायण परमपिता परमात्मा विश्वको नायकले भन्न लाग्नुभयो, राजन पापीहरूलाई कसैलाई कस्तो प्रकारबाट काठको धुलो मुढो, काठको ठुलो मुढो चिर्दा चाहिँ चिरिदिने, भर्लक्क हेर आँखा हुर्छनी हालिदिने, क्वाँ गरेर रोयो भने त्यही काठको धुलो कोचाइदिने, गोबर कोचाइदिने, अनि तातो तेलमा भर्ल भर्ल उम्लिएको ठाउँमा चप्प गाडिदिने, पुरी तार्दा चाहिँ तारिदिने। त्यो पापीलाई कसैलाई आधा शरीर जमिनमा गाडिदिने, टाउको मात्रै देखाइदिने, कसैलाई हात्तीले कुचाउने, कसैलाई गुन्डाहरूले कुटाउने, कसैलाई इनारमा गिराइदिने, कसैलाई हिलोमा गाडिदिने, कसैलाई पर्वतबाट गिराइदिने। अनि यस्ता किसिमका पापीलाई यातना दिइसकेपछि बाँकी अंशमा ऋणं वै प्रार्थना नित्यन्ते देहि सर्वं धनं मम यमलोके मया दृष्टो धनं मे भक्षितं तया। कसै कसैलाई त्यति मात्रै होइन, कसै कसैलाई त जस्तो कर्मको फल होला राजन भगवानको नेहा पितृको नेहा, कसै कसैलाई त बाघबाट खुवाइने, गिद्धबाट खुवाइने, भालुबाट खुवाइने, अनि कागहरूलाई टोकाइने, कुकुरहरूलाई टोकाइने, कौवा आदिलाई ठुमाइने, टोकाइ यस्ता किसिमको यातनाहरू गर्ने। अनि टक्क बिचमा उडाउने बाघ, भालु, भेडा आदिलाई खुवाइने, कौवा आदिलाई कुचाइने, टोकाइने। यदि कसैको धन सम्पत्ति चोरेर लिएर गएको रहेछ भने अनि कसैले तिरेको छैन भने त्यति बेला मेरो धन दे, मेरो धन दे भनेर त्यही ऋणीहरू त्यही बेला पुग्छन्। अनि त्यति मात्रै होइन राजन, कसैले धन यहाँ कसैको देखेको छैन भन्न पर्दैन। अनि ऋण पनि ऋण तिर्नेवाला साहु पनि त्यहाँ जाने, त्यही भएर राजन यहाँ कसैले देखेको छैन भन्न पर्दैन। यहाँ धनले, यहाँ बलले, यहाँ यौवनले, यहाँ सम्पत्तिले, यहाँ बलले, अनि कसैलाई बोल्न पाएँ भनेर बोलेको भए पनि त्यहाँ गएर तिर्नु पर्दो रहेछ। अनि त्यसै प्रकारबाट त्यसै भएको कारणले गर्दा अर्काको त्यसै नखानु, अर्काको त्यसै सकेसम्म मैले दिन्छु भनेर लिएर गएको दिनु, यसलाई त नतिरे पनि हुन्छ, यसको को छ र यसलाई त बोलो भने पड्काइदिन्छु भनेर यदि दान दिएको पैसा लिएको दिएको छैन भने उहाँ गएर अलिकति अलिकति भागहरू भए पनि लिएर तिर्नु अवश्य पर्दो रहेछ, शङ्का चाहिँ छैन। कसैलाई त्यसै बोल्न पाएँ भनेर पट्ट नबोल्नु, खान पाएँ भनेर पक्क नखानु, अर्कालाई लुट्न पाएँ भनेर लुट्दै नलुट्नु, अर्कालाई हेप्न पाएँ भनेर हेप्दै नहेप्नु, अर्कालाई पिर चाहिँ पार्दै नपार्नु, अर्कालाई दुःख कष्ट र यातना चाहिँ दिँदै नदिनु। यदि कसै भन्दैमा, यदि भन्न सके भन्दैमा, भन्न पाएँ भन्दैमा सताउँदै नसताउनु, अर्कालाई दुःख कष्ट यातना पीडा दिँदा नरकको बास हुँदो रहेछ भन्ने विषयमा आज शौनकादि 88,000 ऋषिहरूलाई सुत पौराणिक नाम गरेका महामुनिले अनि श्री गरुड पुराणको तृतीय स्कन्धबाट तृतीय अध्यायबाट सम्बोधन गर्दै हुनुहुन्छ। अनि यसरी अर्कालाई दुःख कष्ट यातना नदिनु। राजन ती पापी के हुँदो रहेछ भन्दा नरकको बास हुनु पर्दो रहेछ भन्दा राजनी महाराज ती नरक भनेका कस्ता छन्, कुन कुन उन कस्ता कस्ता पाप गरे, कुन कुन नरकमा जानु पर्दो रहेछ भनेर प्रश्न गरेको खण्डमा तिमीले अत्यन्त राम्रो र गहकिलो जनजन र लोकलोकमा काम लाग्ने खालको प्रश्न गर्यौ राजन भन्नुभयो। त्यो नराम्रो काम गरे नरकको बास हुनु पर्दो रहेछ, तिमीलाई म पटक पटक र बार बार भनिसकेँ। तर यो नरक कस्ता भन्दा वास्तवमा 35 किसिमका नरक, 35मा पनि 28 किसिमका विशेष अनि 28 किसिमका, अनि त्यो 28 पनि 21 किसिमका नरक भनेका अत्यन्त ठुला र डरलाग्दा छन्। तिनै 21 किसिमका नरकको वर्णन म तिमीलाई सुनाउँछु। ती नरक कुन कुन भन्दा तामिस्रो लोहसम कुञ्च महारौरव सलवली रौरव क्रूडमल कालको सूत्रक पुतिकृति मृतिक संज्ञातो लोहितो दश्च सविष सम्प्रतापन हो महानिरयका कोलौ सञ्जीवन महापथौ अविचि अन्धता मिश्र कुम्बिपाक तथैव च सम्प्रतापन नामे कस्तपन छ त्वेकविंशतिः। यसरी 21 किसिमका नरक बनियो। राजन मैले अब यथा 21 किसिमका नरक त सुने। ती 21 नरक किसिमका नरक बनेका कुन कुन भन्दा तामिस लोह शङ्को महारौरव रौरव शर्मले कुर्मल कालसूत्र पुती मृतक संगात लोहित दोध सबिल सम्प्रतापन महानिरया सञ्जीवन अभिचे कुमिपाक कोल महापन्थ अन्धता मिश्र पतन नाम गरेर 21 किसिमका नरक भो। राजन मैले तिमीलाई 21 किसिमका नरकहरू सारा यथार्थ गरेँ। अब कुन कुन कर्म र कुन कुन कस्तो कस्तो पाप गरियो भने यी नरकमा बास हुनु पर्दो रहेछ भन्ने विषयमा शौनकादि 88,000 ऋषिहरूलाई सुत पौराणिक नाम गरेका महामुनिले श्री गरुड पुराणको तृतीय अध्यायबाट सम्बोधन गर्दै हुनुहुन्छ। यही प्रसङ्ग जगत नारायण चतुर्वधारी सबैका नायक नारायण भगवानले विनता पुत्र गरुडलाई बताउनु भएको छ। त्यही प्रसङ्ग यहाँहरू समक्ष जब यसरी जगत नारायण भगवान गरुड नाम गरेका महाराजलाई जब बताइसकेपछि दुःख पापीहरू यातना कष्ट दुःख जब पाइसकेपछि कुन कुन कर्म कुन कुन गर्दा कुन कुन नरकमा जानु पर्दो रहेछ भन्ने सुन्न पाम भनेर यसरी प्रश्न गरेको खण्डमा ब्रह्म नद्याश्च सुरपानस्य गोग्धवा बालघातक स्त्रीघाती ब्रह्मघाती च ये च प्रच्छन्न पापिनः। जब यसरी कुन कुन कर्म गर्दा कुन कुन नरकको बास हुनु पर्दो रहेछ भनेर जब गरुडले प्रश्न गरिसकेपछि राजन ब्रह्मघाती गर्नेवाला, बालघाती गर्नेवाला, स्त्रीघाती गर्नेवाला, गर्भपाती गर्नेवाला वैतरणी नाम गरेको नरकमा जान्छन्, यसमा शङ्का चाहिँ छैन।
ब्राह्मण भएर पनि आफ्नो धर्म गर्दैन, आफ्नो कर्म गर्दैन, ब्राह्मण ब्राह्मण छ, ब्राह्मणमा पाउने सद्गुण शक्ति ब्राह्मणत्व नष्ट गर्छ भने त्यो पनि ब्राह्मण हो। कहाँ जान्छ भने वैतरणी नाम गरेको नरकमा जाने। अनि ब्राह्मणको ब्राह्मणत्व नष्ट गर्छ भने ब्राह्मण त्यो पनि वैतरणी नाम गरेको नरकमा जाने। गुरुको द्रव्य हरण गर्नेवाला। अनि गएर देवालय शिवालय मठ मन्दिर र गुठी आदि स्कुल आदिको धन सम्पत्ति हरण गर्नेवाला पनि यही नरकमा। द्विजद्रव्य स्त्रीद्रव्य बालद्रव्य अशक्तहरूको द्रव्य हरण गर्नेवाला, अनि अशक्तहरूलाई मान्यजनलाई अपमान गर्नेवाला, गौको हत्या गर्नेवाला, गौलाई अपमान गर्नेवाला पनि यही वैतरणी नाम गरेको नरकमा जान्छन्। राजन शङ्का चाहिँ छैन। राजन यो वैतरणी नाम गरेको नदीमा अरू कस्ता कस्ता किसिमका जीवात्माहरू जान्छन् भनेर फेरि प्रश्न गरेको खण्डमा अर्काको धन लिएर दिँदैन, मैले तेरो ब्याज दिन्छु भनेर दिँदैन, अनि ती पनि यही नरकमा बास हुने। अर्काको वस्तु लिएर फेरि फर्काउँछु भनेर फर्काउँदैन, ती पनि यही नरकको बास हुने रहेछन्। राजन तीर्थ सज्जन सत्कर्म गुरुदेव विनिन्दका पुराण वेद मीमांसा न्याय वेदान्त दूषका भनेको कारणले गर्दा नराम्रो कुरा अथवा विष आदि अर्कालाई झुक्क्याएर खान खुवाउने वा खिलाइदिन्छ भने, निर्दोषलाई यदि दोष दिन्छ भने कसै कसैको अति अत्यन्त दोष दिने बानी हुन्छ क्या। आज तातो दियो भने कति तातो दिएको भनौँ, कति चिसो दियो भने कति चिसो दिएको भन्छ, कहिले पिरो नआए पनि पिरो आएको भन्छ, कहिले अनि नुन चर्को रहेछ भने अनेक किसिमका जो दोष दिन्छ त्यस्ता खालका पनि यही नरकमा। घमण्डले युक्त छ भने अनि घमण्डले मत्त भएर मै खाउँ मै लाउँ आदि भनेको छ भने यो पनि त्यो नरकमा जाने राजेन। अनि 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 गएर नराम्रो र निज बुद्धि र नराम्रोको सङ्गत गर्छ भने, तीर्थस्थललाई निन्दा गर्छ भने, वेदलाई निन्दा गर्छ भने, पुराण र मीमांसा आदिलाई निन्दा गरेछ भने, देवरा देवी देवी देवता देव देवी देवी देवताहरूलाई निन्दा गरेछ भने, भगवानको क्रीडास्थल भनेको वासस्थान भनेको तीर्थस्थललाई निन्दा र अपमान गरेछ भने, न्याय वेदान्त शास्त्रको कुरा नमान्नेवाला, पुराण मीमांसा आदिको कुरा नमान्नेवाला, दुष्ट वाक्य वक्तारो दुष्ट चित्ताश्च सदा, अर्काको दुःख देखेर सुखी हुनेवाला, अर्काको सुख देखेर दुखी हुनेवाला, अनि कटु सधैँ कटु वचन बोल्नेवाला, दुष्ट चित्त भएको यो पनि यही वैतरणी नाम गरेको नरकमा जाने। नशृण्वन्ति हितम वाक्यम शास्त्रवाक्यम कदापि न हितको वचन सुन्नेवाला, न हितको वचन बोल्नेवाला, न शास्त्रको, न वेदको, न पुराणको आदिको वचन सुन्ने नसुन्ने नमान्नेवाला, अर्काले तपाईँ भन्न कहाँ छ कहाँ छ आफैमा पाइ भन्नेवाला, यस्ता जीवात्मा पनि यही नरकको वास। मातरम एव यमन्ते पितरम गुरुमेव च आचरम चापि पूज्यर्थ पूज्यश्च तस्य मज्जन्ति ते नरः। त्यो मात्र होइन राजन, जसले गुरुहरूलाई निन्दा गरेछ, आफ्ना जन्म दिने बाबालाई आमालाई मान मर्यादा र सद्भावले राख्दैन भने, अपमान गरेछ भने, र आफूभन्दा सानालाई माया र आफूभन्दा ठुलालाई यदि के गर्दै मान गर्दैन भने, अनि सुन्दर गर्दैन भने यो पनि नरक, यही नरकमा जानुपर्ने। सुन्दर नीति यस स इति सुनीति, सुन्दर नीति भएकी श्रीमतीलाई त्यागेर परस्त्रीमा जान्छ भने, अनि आफ्नो परम सुन्दर स्वामी साक्षात पति भएका त्यस्ता सोझा साझालाई छोडेर परपुरुषसित जान्छ भने, अनि 32 लक्षणले युक्त भएको सुन्दर नीति यशस्वी सुनीति भएकी श्रीमतीलाई छोडेर परपुरुषसँग जान्छ भने, न दोष नभएकालाई दोष दिन्छ भने, निन्दा र अपमान गर्छ भने, नराम्रा गुण र स्वभाव सद्विचार भएका पतिलाई दोष दिन्छ भने, स्वयं दत्त पहरतात दान दत्तनुतात्पक परवृत्तिम हरश्चैव दाने दत्त निवारक। राजन, जुन व्यक्तिले ब्राह्मण अथवा दिन दुखीलाई दान दिन्छु भनेर दिँदैन भने, अर्कालाई दान दिन्छु भनेर दिन्छु भन्छ अनि दिँदैन भने, यसरी नै आस्थालाई अर्कालाई चाहिँ नि आसमा राख्छ भने, फलानो काममा फलानो ठाउँमा यस्तो गर्छु उस्तो गर्छु भनेर दान गर्छु यसो गरिदिन्छु भनेर गर्दैन भने, अथवा देवालय शिवालय मठ मन्दिर गुठ आदि संस्था आदिको धन सम्पत्ति खान्छ भने, पूजा गर्दैन पाठ गर्दैन, यज्ञ पूजा पाठ यज्ञ अनुष्ठान आदिमा विघ्न पार्छ भने, आफूले दान गरेर आफैले खान्छ भने, श्रवण श्रद्धाले दान दिइसकेपछि पछुताउँछ भने, परवृत्ति हरण गर्छ भने, दान दिनेलाई रोक्छ भने, आफ्नो कर्म छोड्छ भने, अर्कालाई मारपिट हिंसा आदि गर्छ भने यस्ता खालका जीवात्माहरू प्राणीहरू अन्तिम अवस्थामा यही वैतरणी नाम गरेको नदीमा नरकमा पर्नुपर्छ। राजिने तिमीलाई वैतरणी नाम गरेको नरकमा कस्ता कर्म गर्ने जीवात्माहरू नरकको बास हुँदो रहेछ भन्ने विषयमा सारा बताइसके। बाँकी अंशमा अब सलमली नाम गरेको नरक, सलमली नाम गरेको नरकमा कस्ता कस्ता पापीहरू जनहरू जान्छन् भन्दा छेदमत्यन्ति वृत्तांश वनाराम विभज्जका व्रतम तीर्थम परित्यक्त विधवा शिलनाशका। कस्ता किसिमका जीवात्मा भन्दा झुटा गवाई दिनेवाला, फुल बगैँचा आदि नष्ट भ्रष्ट गरिदिनेवाला गर्नेवाला, तीर्थव्रत उपवास गर्नेवाला, तीर्थव्रत उपवास नगर्नेवाला, उत्तम तिथि मिति मुहूर्त नक्षत्र कर्ण योग बेला भनेको एकादशी औँसी पूर्णिमा अब आदि नमान्नेवाला, पर स्त्रिया परपुरुषको ब्रह्मघाती नष्ट गर्नेवाला, ब्रह्मचारी नष्ट गर्नेवाला, देवकार्य पितृकार्य नगर्नेवाला, गर्नेलाई अपमान गर्नेवाला, आफ्नो परम्परादेखि चल्दै आएको धर्मलाई च्याट्ट छोडेर परधर्ममा जानेवाला, परम्परादेखि चल्दै आएको धर्मलाई छाड्नेवाला, भोको अतिथि लङ्गडो कोही आयो भने तिनलाई नमान्नेवाला, तिनलाई हिंसा गर्नेवाला, त्यसलाई निन्दा गर्नेवाला, सत्कार भोजन नदिनेवाला यही सलमली नाम गरेको नरकमा पर्छन् राजन। अब असीपत्र नाम गरेको नरक भनेको असीपत्र नाम गरेको नरकमा के कस्ता खालका जीवात्माहरू जान्छन् यो पनि मलाई बताइबक्स्योस् भनेर सोधेको खण्डमा शिवम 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 हरिम सूर्यम गणेशम सद्गुरुम गुरुम नजानयन्ति ये मन्दास ते वै नरकगामिन। जसले अर्कालाई त्यत्तिकै दुःख दिन्छ भने, बन्धनले काठ माटो ढुङ्गा आदिले बाटो रोकिदिन्छ भने, कसैले जान लागेकालाई बाटो रोकिदिन्छ भने, काठले रोकिदिन्छ भने अथवा ढुङ्गाले रोकिदिन्छ भने, ढुङ्गा आदिले रोक्छ भने, अति गएर अनि गएर पाञ्चन देवता भनेका शिवको, गणेशको, विष्णुको, सूर्यको, देवीको अथवा शालिग्राम भगवानको आफ्ना इष्ट देवताको पूजा गर्दैन, ध्यान गर्दैन, मनन गर्दैन, चिन्तन गर्दैन भने, अनि मातापिता र गाईसँग द्वेष गर्छ भने, अनन्य शरणास्त्रीणाम ऋतुकाल व्यतिक्रमम भनेको कारणले जुन समयमा कामान्धले गर्दा ऋतुकालमा अनि ऋतुकाल भएको बेलामा धर्मपत्नीसँग गमन गर्नेवाला, पर्व आदि जल पर्व आदिलाई नमान्नेवाला, पर्व आदिमा चाहिँ नि पनि गमन गर्नेवाला, जल दिन पूजा पाठ र श्राद्धमा गमन गर्नेवाला, जलमा अथवा सन्ध्याको समयमा यदि गमन गर्यो भने, अनि कश्यप नाम गरेका महाराजले आफ्नी पत्नीलाई गर्भाष्ट दिनेको बेलामा सन्ध्याको समय थियो, त्यति बेला गर्भाष्ट दिनु परेको, गर्भाष्ट रहनु परेको, अन्तिममा गएर हिरण्याक्ष र हिरण्यकश्यप हुनु पर्यो, रावण कुम्भकर्ण हुनु पर्यो। आज सन्ध्याको समयमा गमन गर्नु हुँदै हुँदैन। अनि पूजाको दिन श्राद्धको दिनमा पनि गमन गर्न हुँदैन। अनि यसरी रमलम बण्डौ परछि पत्नी जले पिच तीर्थ दीर्घशङ्का अथवा लघुशङ्का लागेको बेलामा दिशा लायो, पिसाब लायो, दीर्घशङ्का भनेको दिशा, लघुशङ्का भनेको पिसाब लागेको बेलामा केराको फेदामा कहिले पनि गर्दै नगर्नु, बाँसको फेदामा पनि गर्दै नगर्नु, अनि जलमा गर्दै नगर्नु, बाबा बाटामा पनि गर्दै नगर्नु। यदि हामीले त्यो गरियो भने कसैको गोडो पर्न गयो भने हामीलाई धातुको रोग हुने भएको कारणले अथवा ती जलमा बस्ने ती बाटामा बस्ने गरेका देवी देवता रुष्ट भएर हामीलाई दीर्घ रोग लाग्ने भएको कारणले बाटामा गर्दै नगर्नु अनि गोठामा गर्दै नगर्नु, मोलखातामा पनि दीर्घशङ्का नगर्नु, देवालय शिवालय मूल उठेको ठाउँमा मठ मन्दिर र नागको थानमा गर्दै नगर्नु। यी ठाउँमा दीर्घशङ्का भनेको यी ठाउँमा गर्दै नगर्नु। अनाथम नानुकम्पन्ति यसताम दोषकारकः बिना अपराध दण्डम यन्ति ते वै नरकगामिन। जुन मनुष्यले अनाथको आदर गर्दैन, सज्जन र सदविद्वानहरूको विद्वान महापुरुषहरूको आदर गर्दैन भने, जसले अपमान गर्छ दण्ड दिन्छ भने, सबैमा कुटिल र द्वेषभाव राख्छ भने, सन्ध्या गर्दैन, वन्दन गर्दैन, गुरुले दिएको मन्त्रको जाप गर्दैन भने, हरिहरात्मक आचमन गर्दैन भने, पूजा गर्दैन, पाठ गर्दैन भने अन्तिम अवस्थामा के लागो, के लागो, के एक्लै खानेवाला निर पापी हुन्छ। एक्लै खान पनि हुँदैन, बाँडेर खानुपर्छ, एक्लै खान हुँदैन। अरूलाई नदिई त खायो भने यस्ता खालका जीवात्माहरू अन्तिम अवस्थामा यही असिपत्र नाम गरेको नरकमा जान्छन्। एक्लै खाँदाखेरि सुदामा नाम गरेका महाराज जब यशोदा मैयाले चाहिँ तिनै भाइलाई दिएको अनि सुदामाले एक्लै कप्प कप्प दिउँसोमा गएको नास्ता खाँदा त्यो अर्काको भाग खाँदाखेरि सुदामाको के गति भयो? त्यही भएको कारणले एक्लै पटक्कै खाँदै नखानु। अब बाँकी अंशमा तिमीलाई एक भने मैले तामिश्र नाम गरेको नरकको महिमा मैले अब बताउँछु। यो तामिश्र नाम गरेको नरकमा, तामिश्र नाम गरेको नरकमा, तामिश्र नाम गरेको नरकमा मैले अब कस्ता कस्ता मनुष्य र कस्ता खालका जीवात्माहरू गए जान्छन् भनेर सोधेको खण्डमा राजन यो तामिश्र नाम गरेको नरकमा, तामिश्र नाम गरेको नरकमा पैसा, अर्काको पैसा, अर्काको जग्गा, अर्काको जग्गा, अर्काको स्त्री आदि हरण गर्छन् भने त्यो जीवात्मा अन्तिम अवस्थामा यही तामिश्र नाम गरेको नरकमा जान्छन्, शङ्का चाहिँ छैन भन्नुभयो। रौरव नाम गरेको नरकमा कस्ता र कस्ता जीवात्मा जान्छन् भनी सोधेको खण्डमा मेरो यो म राम्रो छु, म बलियो छु, म धनी छु, मेरा कुरा सबैले मान्नुपर्छ अथवा मान्छन् अथवा मान्नुपर्छ, अहमभाव लिन्छ भने यस्ता खालका जीवात्माहरू रौरव नाम गरेको नरकमा जान्छन्। राजन कुम्भीपाक नाम गरेको नरकमा कस्ता खालका पापीजनहरू जान्छन् भनी सोधेको खण्डमा अर्काको जीव हत्या गर्छन् भने, नखाने कुरा खान्छन् भने, राजसी र तामसी भोजन आदि गरेका राजसी र तामसी भोजन गर्छन् भने, आफ्नो र आफ्नो र आफ्नो कर्मलाई छोड्छन् भने त्यो व्यक्ति अन्तिम अवस्थामा यही नरकमा झुटो गवाई दिनेवाला, झुटो बोल्नेवाला, धोका दिनेवाला, पराई धन दिनेवाला, अर्काको स्त्री हरण गर्नेवाला, हत्या र हिंसा गर्नेवाला यो महारौरव नाम गरेको नरकमा जान्छन्। राजन कालसूत्र नाम गरेको नरकमा कस्ता मनुष्य र कस्ता पापी जन जान्छन् भनी सोधेको खण्डमा अर्कालाई घृणा गर्नेवाला, अर्कालाई निन्दा गर्नेवाला यो कालसूत्र नाम गरेको नरकमा जाने। अन्धतामिश्र नाम गरेको नरकमा कस्ता खालका पापीहरू जान्छन् भनी सोधेको खण्डमा हिंसा गर्नेवाला, हत्या गर्नेवाला, धनो घुस खानेवाला, धोका दिनेवाला, काम क्रोध लोभ मोह मद मात्सर्यमा लम्पट हुनेवाला अन्तिम अवस्थामा यही नरकमा अन्धतामिश्र नाम गर्ने नरकमा पनि यस्ता खालका जीवात्मा जान्छन्। नभने नरक भनेको नभनेको नै अर्क भनेको उज्यालो, जहाँ उज्यालो छैन त्यही नरक हो राजन भन्नुभयो। यदि मनुष्य चोला पाइसकेपछि जीवनमा, यो जीवनमा आएर कसैका छोरा छैनन्, यो सन्तानको अँध्यारो भयो, कसैको सम्पत्ति छैन, त्यहाँ सम्पत्तिको अँध्यारो हो। यो अत्यन्त हृष्टपुष्ट हुने शरीरमा यदि अङ्गभङ्ग प्रत्यङ्ग हुन गयो भने त्यहाँ शरीरलाई अँध्यारो भयो, त्यही नरक हो। यो जहाँ अँध्यारो छ त्यही नरक हो भनेर शौनकादि 88,000 ऋषिलाई सुत पौराणिक नाम गरेका महामुनिले जब नरकको महिमा बताउनु भयो, त्यही प्रसङ्ग जगतनारायण भगवानले गरुड नाम गरेका महाराजलाई बताउनुभयो। यो प्रेतखण्डको श्री गरुड पुराणको चौथो अध्यायबाट शौनकादि 88,000 ऋषिहरूलाई सुत पौराणिक नाम गरेका महामुनिले नरकको महिमा बताउनु हो। त्यही प्रसङ्ग यहाँहरू समक्ष।